बालेन जिन्दाबाद, ओली मुर्दाबाद भन्दै संसद भवन घेराउ गर्न पुगे जेनजी आन्दोलनकारी। उग्र जेनजी पुस्ता र प्रहरी बीच हातापाई। जेनजीमाथि प्रहरीले बर्सायो फोहोरा, लाठी र अश्रु ग्यास। दर्शकवृन्द, जब जनताका त्रिनेत्र खुल्छन् तब सत्ताले पतनको ताण्डव देख्छ। सरकार अहिले निर्मम भएको छ। जेनजीले भ्रष्टाचार र जनताको मुख सेलाउन बन्द गर भन्दा सरकारले लाठीचार्ज र कलिला जेनजी आन्दोलनकारीहरूमाथि बुट बजारेको छ। देशको सुनौलो भविष्य खोज्न सडकमा आउन बाध्य बनाएका जेनजीमाथि सरकारले अश्रु ग्यास प्रहार गरेको छ। ओली नेतृत्वको सरकारले अहिले तानाशाही प्रवृत्ति देखाएर स्वतन्त्र र सार्वभौम जनताको मुखमा टाका मार्न रणनीतिले फेसबुक लगायतका सामाजिक सञ्जालमा रोक लगाएपछि अहिले माइतीघरदेखि संसद भवन नै घेराउ गर्ने गरी जेनजी पुस्ताका आन्दोलनकारीहरू सडकमा उत्रेका छन्। आन्दोलनकै क्रममा जेनजीहरूको प्रदर्शनमा प्रहरी र प्रदर्शनकारीहरूबीच झडप भएको छ। आन्दोलनकारीहरू जेनजीहरूले सुरक्षा घेरा तोडेर संसद भवन नै छिर्न खोजेपछि झडपको सिर्जना भएको हो। प्रहरीले प्रदर्शनकारीहरूलाई रोक्न बल प्रयोग गरेको छ। प्रदर्शनकारीहरूमाथि लाठी प्रहार गर्नुका साथै अश्रु ग्यास पनि हानेको छ। माइतीघरबाट आएको प्रदर्शन बानेश्वरमा केही बेर रोकिए पनि तर प्रहरीको ब्यारिकेड तोड्दै प्रदर्शनकारीहरू संसद भवन अगाडि पुगेका छन्। प्रदर्शनकारीहरूले प्रहरीमाथि ढुङ्गा मुढा समेत प्रहार गरेका छन्। उनीहरूले संसद भवन बाहिरको पर्खाल फुटाइरहेका छन्। माइतीघरबाट निस्केको जेनजी प्रदर्शनकारीको जुलुस बानेश्वर स्थित संसद भवनतर्फ अघि बढिरहेर अहिले नै संसद भवन कब्जा गर्ने जस्तो स्थितिको निर्माण भएको छ। प्रहरीको ब्यारिकेड तोड्दै जुलुस अगाडि बढेपछि प्रदर्शनकारीहरू जेनजी र प्रहरीको हातापाई भएको हो। संसद भवनतर्फ जाने प्रयास गरेका केही युवाहरूलाई प्रहरीले लाठी प्रहार गरेको छ। त्यसका बावजुद पनि भिड रोकिएको छैन। अझै पनि प्रहरीले संसद भवन अगाडि आएका प्रदर्शनकारीहरूलाई अश्रु ग्यास प्रहार गरिरहेको छ। पानीको फोहोरा हान्ने गाडीलाई संसद भवन अगाडि राखिएको छ। युवाहरूले पनि प्रहरीलाई पानीको बोतलले प्रहार गरिरहेका छन्। अहिले जेनजीहरूले काठमाडौँका मेयर बालेन शाहको समर्थन र प्रधानमन्त्री ओलीको विरुद्धमा नाराबाजी गरिरहेका छन्। त्यही आन्दोलनले सरकार नै धर्मर भएको विश्लेषकहरू दावी गरिरहेका छन्। ओली सरकारले यो आन्दोलनको सम्बोधन कलिला जेनजी पुस्तामाथि लाठी चार्ज, पानीको फोहोरा र अश्रु ग्यास हानेर गर्न नहुने विज्ञहरू बताउँछन्।